हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई ई लर्निङ इन नेपाली युट्युब च्यानलमा। म मनोज मुखिया। आज भर्खरै नेपाल ब्याङ्क लिमिटेडले विभिन्न पदमा धेरै सङ्ख्यामा चाहिँ कर्मचारी माग गरेको छ र यो भ्याकेन्सी चाहिँ नेपालभरिको लागि खुलाइएको छ र कुन प्रदेशमा कति कति दरबन्दी सङ्ख्या रहेको छ, त्यसको न्यूनतम शैक्षिक योग्यता कति रहेको छ र फारम भर्ने अन्तिम मिति र फारम भर्दा पेश गर्नुपर्ने कागजातहरू र साथै उमेरको हद कति हुनेछ, यो सम्पूर्ण कुरा यस भिडियोमा म बताउने छु। त्यसकारण साथी भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। ल साथी, लागौँ अब भिडियोतर्फ। श्री लोकसेवा आयोगको सहमति अनुसार यस ब्याङ्कको आर्थिक वर्ष 2078-79 को स्वीकृत दरबन्दीका आधारमा रिक्त रहेका निम्न पदहरूमा खुला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले योग्य नेपाली नागरिकहरूबाट मिति 2078 फागुन 20 देखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ। ब्याङ्कले तोकेका अनलाइन फारममा भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरी सोको साथ नागरिकता प्रमाणपत्र र दरखास्त दिने पदका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समक्षता निर्धारण गरिएको प्रमाणपत्र, समावेशी समूहका लागि तोकिएको प्रमाणपत्र, अनुभव चाहिने पदका लागि तोकिएको अनुभवको प्रमाणपत्र र हालसालै खिचेको पासपोर्ट साइजको फोटो र दरखास्त स्क्यान गरी तोकिएको शुल्क तिरी मिति 2078 चैत 10 गतेसम्म अनलाइन दरखास्त पेश गर्नुपर्ने हुनेछ र अन्तिम मिति रहेको छ चैत 10 गतेसम्म। र यहाँ म्यादभित्र दाखिल नभएको र रित नपुगी आएका दरखास्त उप कुनै किसिमको कारबाही हुने छैन। झुटा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाफदेही उम्मेद्वार स्वयं हुनेछ। ल साथी, यहाँ विज्ञापन नम्बर 17 रहेको छ। पद चाहिँ सहायक प्रबन्धक र तह छैटौँको। यहाँ माग सङ्ख्या रहेको छ खुलामा 31 जना, महिला 8 जना, आदिवासी जनजाति 7 जना, मधेसीतर्फ 6 जना, दलित 2 जना, अपाङ्ग 1 जना र पिछडिएको क्षेत्रतर्फ 1 जना। र यसको न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसपछि यहाँ विज्ञापन नम्बर 18 2078-79 को सहायक प्रबन्धक सिए छैटौँ तहको रहेको छ। खुलामा 1 जना र आदिवासी जनजातितर्फ 1 जना। यसको न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त संस्थाबाट सिए एसिसिए उत्तीर्ण गरेको हुनुपर्नेछ। र यहाँ विज्ञापन नम्बर 19 मा रहेको छ सहायक प्रबन्धक IT, यो पनि छैटौँ तहको रहेको छ। खुलामा चाहिँ यसको माग सङ्ख्या 3 जना रहेको छ र दलितमा 1 जना रहेको छ। यसको न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त संस्थाबाट कम्प्युटर तथा सूचना प्रविधिमा बिसिए र BCIS, BIT, BIM, BSc, CSIT, BBIS, engineering in computer electronics and कम्युनिकेसनमा न्यूनतम स्नातक दोस्रो श्रेणी उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 1 वर्ष अनुभव गरेको हुनुपर्नेछ। त्यसपछि यहाँ रहेको छ प्रदेशगत विज्ञापन सहायक पदका लागि सेवा गर्नुपर्ने कार्यालय प्रदेश नम्बर 1 अन्तर्गतका शाखा कार्यालयहरूमा विज्ञापन नम्बर 20 78-79 पद चाहिँ सहायक र यो चौथो तहको लागि रहेको छ। खुलामा 17 जना, महिलामा 5 जना, आदिवासी जनजातितर्फ 4 जना, मधेसीमा 3 जना, दलिततर्फ 1 जना, पिछडिएको क्षेत्रतर्फ 1 जना। त्यसपछि यहाँ मधेस प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा विज्ञापन नम्बर 21 मा 2078-79 यो पनि सहायक र चौथो तहको लागि रहेको छ। खुलामा 17 जना, महिलातर्फ 5 जना, आदिवासी जनजातितर्फ 3 जना, मधेसीतर्फ 3 जना, दलिततर्फ 1 जना, अपाङ्गतर्फ 1 जना र पिछडिएको क्षेत्रतर्फ 1 जना। त्यसपछि बागमती प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा विज्ञापन नम्बर 22 78-79 सहायक पदको लागि यो पनि चौथो तहको लागि रहेको छ। खुलातर्फ 28 जना, महिलातर्फ 7 जना, आदिवासी जनजातितर्फ 6 जना, मधेसीतर्फ 5 जना र दलिततर्फ 2 जना, अपाङ्गतर्फ 2 जना र पिछडिएको क्षेत्रतर्फ 1 जना। त्यसपछि गण्डकी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा यो पनि सहायकको रहेको छ चौथो तहको। खुलातर्फ 6 जना, महिलातर्फ 1 जना, आदिवासी जनजातितर्फ 2 जना, मधेसीतर्फ 1 जना। त्यसपछि लुम्बिनी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा सहायक र चौथो तह खुलामा 12 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 3 जना, मधेसीमा 2 जना, दलितमा 1 जना। र यहाँ कर्णाली प्रदेश अन्तर्गतका शाखाहरू विज्ञापन नम्बर 25 78-79 सहायक र यो पनि चौथो तहको लागि रहेको छ। खुलामा 1 जना र महिलामा 1 जना। त्यस्तै छ यहाँ सेम सुदूरपश्चिम प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा विज्ञापन नम्बर 26 78-79 को सहायक र यो चौथो तहको लागि रहेको छ। खुलामा पनि 1 जना र महिलामा पनि 1 जना रहेको छ। र यसको न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसपछि यहाँ रहेको छ सहायक IT पदका लागि।
प्रदेशगत विज्ञापन सेवा गर्नुपर्ने कार्यालय बागमती प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा यो 27 नम्बर विज्ञापन रहेको छ 78-79 को। पद चाहिँ सहायक IT चौथो तहको लागि रहेको छ। खुलामा 1 जना र दलितमा चाहिँ 1 जना माग गरेको छ र यसको न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त संस्थाबाट प्रमाणपत्र +2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 6 महिना तालिम गरी कम्प्युटर सञ्चालनमा 1 वर्षको अनुभव हासिल गरेको र ग्रेड पोइन्टका आधारमा जारी हुने प्रमाणपत्रका सन्दर्भमा सबै विषयमा कम्तीमा D+ grade र समग्रमा 1.6 ग्रेड पोइन्ट आवश्यक छ। र त्यसपछि यहाँ रहेको छ अर्को यहाँ कनिष्ठ सहायक गोल्ड टेस्टर पदका लागि प्रदेशगत विज्ञापनमा सेवा गर्नुपर्ने कार्यालय प्रदेश नम्बर 1 अन्तर्गतका शाखा कार्यालयहरूमा 28 नम्बर विज्ञापन 2078-79 को कनिष्ठ सहायक पद रहेको छ। तह यो तेस्रो तहको लागि र यसको पद चाहिँ खुलामा 9 जना, महिलामा 3 जना, आदिवासी जनजातितर्फ 2 जना, मधेसीतर्फ 1 र दलिततर्फ 1 जना। र त्यसपछि यहाँ मधेस प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा 29 नम्बर विज्ञापन नम्बर कार्यालयहरूमा विज्ञापन नम्बर 29 2078-79 कनिष्ठ सहायक गोल्ड टेस्टर र यो तेस्रो तहको लागि रहेको छ। यसमा चाहिँ खुलामा 8 जना, महिलामा 2 जना, आदिवासी जनजातितर्फ 3 जना, मधेसीतर्फ 1 जना र दलिततर्फ 1 जना। र यसको न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त संस्थाबाट व्यवस्थापनमा प्रमाणपत्र +2 उत्तीर्ण गरेको ग्रेड पोइन्टका आधारमा जारी हुने प्रमाणपत्रका सन्दर्भमा सबै विषयमा कम्तीमा D+ grade र समग्रमा 1.6 ग्रेड पोइन्ट आवश्यक हुनुपर्नेछ। त्यसपछि बागमती प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा विज्ञापन नम्बर 30 78-79 कनिष्ठ सहायक तेस्रो तहको खुलामा चाहिँ 14 जना, महिलामा 4 जना, आदिवासी जनजातितर्फ 4 जना, मधेसीतर्फ 4 जना, दलिततर्फ 1 र अपाङ्गतर्फ 1 जना रहेको छ। त्यसपछि गण्डकी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा 31 नम्बर विज्ञापन कनिष्ठ सहायक तेस्रो तहको खुलामा 7 जना, महिलातर्फ 2 जना, आदिवासी जनजातितर्फ 1 जना, मधेसीतर्फ 1 जना, पिछडिएको क्षेत्रतर्फ 1 जना रहेको छ। त्यसपछि लुम्बिनी प्रदेश अन्तर्गतका शाखाहरूमा यहाँ खुलामा 6 जना, महिलामा 1 जना, आदिवासी जनजातितर्फ 1 जना, मधेसीतर्फ 2 र पिछडिएको क्षेत्रतर्फ 1 जना रहेको छ। फेरि कर्णाली प्रदेश अन्तर्गतका शाखाहरूमा 33 नम्बर विज्ञापनको कनिष्ठ सहायक तेस्रो तहको खुलामा 3 जना, महिलातर्फ 1 जना, आदिवासी जनजातितर्फ 1 जना। त्यसपछि सुदूरपश्चिम प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूमा 34 नम्बर विज्ञापन 2078-79 को कनिष्ठ सहायक तेस्रो तहको खुलामा 3 जना, महिला 1 जना र आदिवासी जनजातितर्फ 1 जना रहेको छ। र यसको न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त संस्थाबाट व्यवस्थापनमा प्रमाणपत्र +2 उत्तीर्ण गरेको ग्रेड पोइन्टका आधारमा जारी हुने प्रमाणपत्रका सन्दर्भमा सबै विषयमा कम्तीमा D+ grade र समग्रमा 1.6 ग्रेड पोइन्ट आवश्यक हुनुपर्नेछ। त्यसपछि यहाँ 1 नम्बरमा रहेको छ समावेशी समूहका लागि छुट्याइएको पदमा देहाय बमोजिम हुने गरी अनलाइन दरखास्त दिनुपर्ने हुनेछ। क नम्बरमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सो सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्ने हुनेछ। त्यसपछि यहाँ ख नम्बर भनेको छ मधेसीका हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको आधारमा। त्यसपछि यहाँ ग नम्बरमा रहेको छ दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा। घ नम्बरमा अपाङ्गको हकमा स्वीकृत चिकित्सकको सिफारिसमा समाज कल्याण परिषदबाट अपाङ्ग प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्ने हुनेछ। त्यसपछि अङ्ग नम्बरमा पिछडिएको क्षेत्रको हकमा आछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको 3 महिना ननायको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्ने हुनेछ। सेवाको किसिम चाहिँ थाहै हुनेछ। 3 नम्बरमा तलब तथा अन्य सुविधा ब्याङ्कको प्रचलित नियमअनुसार हुनेछ। उम्मेदवारको उमेरको हद चाहिँ अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् 2078 चैत 10 गतेसम्ममा तह 6 सहायक प्रबन्धकका लागि 21 वर्ष पुरा भई 35 वर्ष ननायको, तह 4 सहायक र तह 3 कनिष्ठ सहायक पदका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननायको, महिला तथा अपाङ्ग उम्मेदवारको हकमा उमेरको माथिल्लो हद 40 वर्ष ननायको, ब्याङ्कको बहालवाला स्थायी कर्मचारीलाई उल्लेखित उमेरको हद लाग्ने छैन। उम्मेदवारको छनौट विधि लिखित परीक्षा तथा अन्तर्वार्ता तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको हकमा प्रयोगात्मक परीक्षा समेत सञ्चालन हुनेछ। अन्य सेवा शर्त नेपाल ब्याङ्क लिमिटेड कर्मचारी सेवा नियमावली 2068 बमोजिम हुनेछ। 7 नम्बरमा परीक्षण काल अवधि 1 वर्ष र महिला कर्मचारीलाई 6 महिना। परीक्षा शुल्क चाहिँ यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ। छैटौँ तहको लागि सहायक प्रबन्धकको खुला समूहका लागि एक हजार लाग्नेछ र उक्त पदको प्रत्येक थप समावेशी समूहमा सहभागी हुने थप रु 400 लाग्नेछ। चौथो तहको लागि यहाँ IT र तेस्रो तहको लागि कनिष्ठ गोल्ड टेस्टर पदको खुला समूहका लागि 800 र थप चाहिँ समावेशी समूहमा सहभागी हुनको लागि रु दुई सयका हुनेछ, रु दुई सय लाग्नेछ। त्यसपछि यहाँ 10 नम्बरमा रहेको छ उपरोक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। त्यसपछि यहाँ 10 नम्बरमा रहेको छ उपरोक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। ल साथीहरू, यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट राखिदिनुहोला र भिडियो मन परेमा लाइक गरिदिनुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्नुहोला। धन्यवाद।